आज मिति 2082 साल 2 महिना 5 गतेको दिन गुड न्युज एफएमले आयोजना गरेको 17औं आरजे तालिमको दीक्षान्त समारोहमा उपस्थित सम्पूर्ण प्रभुका प्रियजनहरूमा म सञ्चालक कुमार अब्रामको तर्फबाट अभिवादन साथै जय मसीह। हामी आजको यो कार्यक्रमलाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ र प्रार्थना गरिदिनको लागि म टार्जनजीलाई यो समय दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। येशू प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति।
धन्यवाद,
तपाईँको आशिष अनुग्रह रहेको होस्। धन्यवाद दिन्छौँ परमेश्वर पिता, यहाँबाट सिकाइएका कुराहरू अनि सिकेका कुराहरूबाट पनि अन्ततः हाम्रो महिमा होइन, तपाईँ परमेश्वरको महिमा आउन सकोस् भन्ने हामी बिन्ती पुकारा गर्छौँ।
धन्यवाद। हालेलुया।
धन्यवाद छ गुड न्युज एफएमलाई हामी तपाईँको हातमा राख्छौँ। यस एफएममा भएका हरेक अप्ठ्यारो परिस्थिति अनि अभाव घटिकमी सबै कुरा प्रभु हामी तपाईँको हातमा राख्छौँ। तपाईँ अन्तर्यामी परमेश्वरले जान्नुहुन्छ। तपाईँ यहोवा हे परमेश्वरलाई हामी सम्पूर्ण कुराहरू जिम्मा दिन्छौँ।
ज्यू।
धन्यवाद छ आजको सेवालाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्छौँ। हामीले कार्यक्रममा जति कुराहरू गर्छौँ ती सम्पूर्ण कुराहरूमा तपाईँको अनुग्रह र सहायता रहोस् भनी चढाउँछु। धन्यवाद येशू प्रभुको नाममा।
आमेन।
धन्यवाद स्वर्गका धनी टार्जन गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिँदछु। फेरि पनि तपाईँको उपस्थितिमा हामी आज यस कीर्तन दर्शन पाउनु भएको तपाईँ सारा शक्तिको मालिक र अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको नाउँको बढाइ गर्दछु। तपाईँको महिमा र आदर प्रशंसा भएको होस्। तपाईँको
यो समय चाहिँ म आदरणीय गुरुबालाई ताली बजाएर दिन चाहन्छु।
हामी हितोपदेशको पुस्तक 12 अध्यायतर्फ हामी जाँदैछौँ। हितोपदेशको पुस्तक 12 अध्यायभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यूहन्नाको पुस्तक 14 अध्यायतर्फ नै लिएर जाउँ। सुरुमा यो वचन पढ्दाखेरि मलाई बडो अचम्म लागेको थियो कि कसरी प्रभुले भन्दा हामीले ठुलो काम गर्न सक्छौँ होला भनेर नि। यूहन्नाको पुस्तक 14 को 12 पदमा प्रभु येशूको भनाइ हो यो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। जसले उहाँमा विश्वास गर्नेहरूले चाहिँ उहाँले भन्दा पनि ठुलो काम गर्नेछ भनेर चाहिँ भन्नुभयो। म त छक्कै परेँ पहिलोचोटि बाइबल पढ्दाखेरि।
यहाँ सबै पत्रकारहरूको अगाडि म अलपत्रकार आएर बोल्न थालेको छु है। अब यो ऊ त पत्रकार ट्रेनिङ नै हो। म छक्कै परेँ। अघि हाम्रो पास्टर बाबु यो साँचो शिक्षामा गएँ भने झुटो शिक्षामा पस्दिनु भयो, फेरि एउटा ब्याङ्कमा गयो भने अर्को ब्याङ्कमा हिँडिदिनु भयो। हामी पास्टरहरू त्यस्तै त्यस्तै, तुम भी पागल हम भी पागल अच्छा लगता है भनेर त्यो म चर्चमा टाइम टाइममा ऊ दिन्छु भने जस्तै हामी अलिअलि पागल पागल हुन्छौँ कि, तर राम्रो खालको पागल त्यो खालको। त्यसले गर्दाखेरि यो पहिलोपल्ट पढ्दाखेरि मलाई नौलो लाग्यो, कसरी प्रभुले भन्दा हामीले ठुलो काम गर्न सक्छौँ होला भन्ने चाहिँ नौलो लागेको थियो। तर पछि गएर थाहा गरेँ, प्रभुले नाउँमा चढ्नु भएर 5000लाई किन सुसमाचार प्रचार गर्नुभयो, डाँडामा उभिएर चाहिँ कराएर किन प्रचार गर्नुभयो भन्ने जस्तो मलाई त्यो लाग्थ्यो। त्यतिखेर पानीको वेभ्सले, पानीको के अरे वेभ्स, छालले जो तरङ्ग फ्याँक्दो रहेछ, त्यतिखेर 5000सम्मलाई फ्याँक्दो रहेछ। त्यही कारण उहाँ नाउँमा चढ्नुभयो, डुङ्गामा चढ्नुभयो, अनि उहाँले स्वर्गको राज्यको विषयमा प्रचार गर्नुभयो है। त्यतिखेर मिडियाको आविष्कार भएको थिएन। अहिले यहाँ यो चाहिँ दुष्टात्मा मार्ने गोलीगट्ठा हो, यो हाम्रो बाबुले यहाँ चलाइरहेको छ नि यो मिसिन गन है, यो पनि मिसिन गनै भएको छ अहिले सानो। यो चाहिँ पेस्तोल जस्तो होला। अब यस्तो यस्तोले यहाँ सुट गरिँदैछ नि त, सुट गर्नु भन्छ नि त, सुट गर्दा त मान्छे मर्नुपर्ने हो होइन, यसले चाहिँ खिच्छ कि, र यो चाहिँ दुष्ट आत्मा मार्ने मेसिन गन हो भन्ने चलन छ। अब यसले चाहिँ धेरै, अब यहाँ म अहिले बोल्दैछु, अब यो अहिले मिडियामा अपलोड गरियो भने संसारभरि पुग्छ। त्यही कारण प्रभु येशूले भन्नुभयो, मैले भन्दा तिमीहरूले ठुलो काम गर्नेछ। त्यतिखेर मिडियाको आविष्कार भइसकेको थिएन, प्रभुले गराइसक्नु भएको थिएन। अहिले मिडियाको आविष्कार भयो। त्यसले गर्दाखेरि अब यहाँ म यति कोठामा बोलिएको छ, यो मिडियामा अपलोड गरेपछि संसारभरिले सुन्छ। अहिले मैले बोल्दै गरेको संसारभरि गरेको पनि संसारले अब त्यो सास सुन्छ, त्यस्तो भयो। र मिडिया एकदमै पावरफुल छ। म अमेरिकामा बाइबल कलेज पढेँ। पढ्नु जाँदाखेरि मैले ठुलो रकममा 2 लाखभन्दा ज्यादा रकम यो बाँकी लिएर, ऋण लिएर चाहिँ गएको थिएँ। फर्केर आउँदाखेरि ठिक्क पुग्ने जतिको पैसा चाहिँ मसँग थियो। तर म अघि नै भनिहालेँ, उहाँ पास्टर बाबु र म उस्तो उस्तै हो। अनि अब पैसा ल्याएर त्यो ऋण तिर्नुपर्ने, मलाई त यस्तो क्यामेरा किन्नु मन पर्यो र एउटा ठुलो क्यामेरा किनेर अब यता ऋण पनि नतिरिकन ठुलो क्यामेरा किनेर म फर्केँ। कारण उहिल्यैदेखि यो मिडियाको के भन्ने तलतली चाहिँ लागेको रहेछ। र प्रभु येशूले यूहन्ना पुस्तक 14 अध्यायको 12 पदमा भन्नुभयो, तिमीहरूले मैले भन्दा पनि ठुलो कामहरू गर्नेछौ है। कारण यो मिडिया अहिले आविष्कार हुन उहाँले दिनुभएको छ। र फेरि हामी अर्को कुरामा चाहिँ अलिकति ब्याक भयौँ, किनकि पास्टरहरू मिडिया सम्बन्धी मैले पहिला गुड न्युज अफ नेपाल भनेर अङ्ग्रेजी पत्रिका चलाएको थिएँ, त्यसको सम्पादक भएर केही वर्ष काम पनि गरेँ। त्यो प्रकारले भयो के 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 केमा मिडियामा चाहिँ मैले हात हालिराखेँ गुड न्युज एफएम सुरु गर्नुभन्दा अगाडि पनि। त्यसरी गरिरहँदाखेरि एक प्रकारको त्यो तलतल चाहिँ रहेछ। र पास्टरहरू मलाई एकदमै माया गर्नुहुने आदरणीय पास्टर गुरुबाहरूले मलाई भन्नुभयो, पास्टर टेक अहिले यसरी मिडियाको उ लिएर तपाईँ अगाडि नबढ्नुहोस्, मिडियाको उ लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई झुटो शिक्षा भन्ला है भन्ने चाहिँ त्यसरी पनि भन्नुभएको थियो। उहाँले नगरोस् भनेर भन्नुभएको होइन, माया गरेर। जमाना त्यस्तो थियो, हामी इसाईहरू मिडियामा जानु हुँदैन भन्ने खालको जमाना थियो। तर त्यतिखेर यसो आत्मामा विचार गर्दा एकदमै शान्ति थियो र माथिको बुवाले त पर्मिसन छ छोरा अगाडि बढ भने जस्तो नै लागिराख्यो र मिडियामा म अगाडि बढी नै राखेँ। र मैले धरतीमा देखेको कुराहरू चाहिँ के हो भने दुष्ट आत्माले मिडिया प्रयोग गरेर मान्छेको जिन्दगी त्यस्तो फास्ट स्पिडमा बिगार्दै, यो भाइरस जस्तै गरेर बिगार्दै गरेको मैले देखेँ। हामी इसाईहरू चाहिँ मिडिया प्रयोग नगरेर एक एकजनालाई सुसमाचार प्रचार गर्ने, एक एकजनालाई ट्र्याक्स दिने, त्यस्तो त्यस्तो सिद्धान्त लिएर हिँडेकोले गर्दाखेरि धरती त दुष्ट आत्माले भुर्कुट पारे जस्तो मलाई लाग्यो। अनि त्यो पछि मैले मिडियामा जे होस् अगाडि बढेको बढेकै अगाडि बढेँ। र यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 12 पदमा उहाँले यो स्पष्ट भन्नुभयो, जसले विश्वास गर्छ त्यसले मैले गरेको कामभन्दा पनि ठुलो काम गर्नेछ र तीभन्दा पनि ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। म अब यो मिडिया डिस्कभरी दिनको लागि पिता कहाँ गइरहेको छु भनेर चाहिँ उहाँले त्यो प्रकारले भन्नुभएको थियो। त्यसले गर्दाखेरि मिडिया एकदमै ठुलो शक्तिशाली कुरा हो। यो प्रयोग गर्न जानिएको खण्डमा अङ्ग्रेजीमा अर्को कहावत छ, fire is good master but bad servant भनेर चाहिँ भन्ने चलन छ। आगो चाहिँ चलाउन जानिएन भने यो चाहिँ खराब दास बन्छ अरे, तर आगोलाई चलाउन जानियो भने चाहिँ असल मालिक पनि हुनसक्छ अरे। है, हामीले खाना पकाउँछौँ, आगो ताप्छौँ, यी विभिन्न कुराहरू गर्छौँ, तर आगोलाई चलाउन जानिएन भने चाहिँ यसले त घर उ गरिदिन्छ, जलाइदिन्छ, मान्छेले जलाइदिन्छ, खतमै पारिदिन्छ। त्यस्तै मिडिया चलाउन जानियो भने यो चाहिँ एकदमै आशिषको कुराहरू हो। मिडिया चलाउन जानिएन भने मिडिया मार्फत दुष्ट आत्माले धरती नै बिगारिरहेको छ। व्यभिचारका कुराहरू, अघि रक्सी जाँडका विज्ञापनहरूको कुराहरूदेखि लिएर यसरी ऊ गर्नुपर्ने, बदला लिनुपर्ने भन्ने जस्तो फिल्महरू बनाइदिएर मान्छेलाई मार्नुपर्छ यसरी भनेर चाहिँ ऊहरू गर्ने भन्ने जस्तोहरू देखाएर त्यो प्रकारले मिडियाले नै सखाप मानिसको हृदयलाई, मानिसको मनलाई पारिराखेको छ। त्यसले गर्दाखेरि समग्रमा मैले भन्न खोजेको कुराहरू चाहिँ तपाईँले जे गर्नुभयो यो एउटा शक्तिमा प्रवेश गर्नुभयो। पवित्र आत्मा परमेश्वरपछि परमेश्वरले दिनुभएको शक्ति मिडियामा छ भौतिक रूपमा। र तपाईँहरू शक्तिमा प्रवेश गर्नुभयो। अब शक्तिलाई तपाईँहरू हामीले चलाउनु जान्नुपर्छ। शक्तिलाई हामीले चलाउनु जान्यौँ भने यसबाट प्रभुको ठुलो महिमा हुन्छ। चलाउन जानिएन भने अप्ठ्यारो हुनुपर्छ। र मैले क ख ग को भाषामा मिडियाको विषयमा बताएँ भने, किनकि यो एक महिना तालिम हो, प्रारम्भिक शिक्षा हो मिडिया सम्बन्धी, भने तपाईँहरूले जो एमसी गर्नु होइन, होस्ट गर्नुको लागि तपाईँहरूले तालिम लिनुभयो, यो राम्रो तालिम हो। तालिम लिनुभयो, यो तालिममा तपाईँहरूले विशेष गरेर जो स्टेज प्रोग्राममा तपाईँहरूलाई त्यो प्रकारले सञ्चालन गर्न, सञ्चालिका गर्नको लागि दिएला होइन, यो प्रकारको तालिम तपाईँहरूले प्राप्त गर्नुभएको छ। र यो तालिम लिए पछाडि स्टेजमा जाँदाखेरि कुनै सानो स्टेज होला, कुनै ठुलो स्टेज होला, त्यो दुष्ट आत्मालाई माथि विजय गरेर प्रभुको नामलाई चाहिँ विजय गर्ने कुराहरू हो तपाईँहरूले लिनुभएको जो ट्रेनिङ। अब त्यो चाहिँ तपाईँहरूले प्रेममा, परमेश्वरको भयमा र सत्यतामा लिएर अगाडि बढ्नुभयो भने प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ। आमेन। र यहीँ नै ठुलो ठुलो समयमा ठुलो ठुलो यो मिडियाको उसहरूमा पनि त्यहाँ देखिने व्यक्तिहरू पनि यहीँ अहिले देखिएको व्यक्तिहरू नै देखिन पनि सकिन्छ एक दिन, किनकि प्रभुमा त कुनै पनि कुराहरू असम्भव छैन। र तपाईँहरूलाई प्रभुले त्यस प्रकारले चलाउनु भन्ने मेरो प्रार्थना रहनेछ, चाहना रहनेछ र लगातार त्यो साहसमा अगाडि बढ्नुहोस्। आमेन।
गुड न्युज एफएमलाई केही व्यक्तिले भनेका केही कुराहरू मैले लेखेर राखेको छु, त्यो कुरा तपाईँहरूको लागि म राख्न चाहन्छु। किन भन्दाखेरि गुड न्युज एफएमले कति प्रभाव पारेको छ भन्ने कुरा मैले तपाईँहरूलाई क्लासमा पनि बताएको छु। किनभने मिडिया चाहिँ अहिलेको समयमा सुसमाचारको लागि एकदमै धारिलो हतियार हो। यसलाई चलाउन सक्यो भने हामीले धेरै मान्छेलाई प्रभुमा जित्न सक्छौँ, होइन? दुईजना लिसनरले भनेको कुरा मैले यसरी लेखेर राखेको छु। एकजनाले के भन्नुभएको थियो भने, आएको येशू पापीलाई भनी जीवन दान दिन, आएको येशू पापीलाई भनी जीवन दान दिन, अधुरो हुन्छ हाम्रो जीवन गुड न्युज बिना भनेर भन्नुभएको थियो, होइन? अनि अर्को श्रोताले भनेको कुरा पनि मैले लेखेर राखेको छु। सुन चाँदीको महल चाहिँदैन मलाई, झुपडीको घर भए पुग्छ, अरू केही चाहिँदैन मलाई, गुड न्युज एफएम सुन्न पाए पुग्छ भनेर भन्नुभएको थियो, होइन? यसरी गुड न्युज एफएमले मान्छेलाई प्रभाव पारिरहेको छ।
जसरी गुड न्युज एफएमले आज प्रभाव पारेको छ मान्छेलाई, आउँदो दिनमा तपाईँ र मैले पनि यो देशलाई नै प्रभाव पार्नु छ, होइन? अनि गुड न्युज एफएम यहाँसम्म आउनुको लागि गुरुबाको पनि ठुलो योगदान छ। परमेश्वरले जसरी उहाँलाई प्रयोग गर्नुभयो अनि आज तपाईँ र मैले एउटा बोल्ने ठाउँ पाएका छौँ, परमेश्वरको सुसमाचार सुनाउने मौका पाएका छौँ। यसको लागि हामी परमेश्वरप्रति धन्यवादी पनि हुनुपर्छ। एउटा कुरा भन्न चाहन्छु, त्यसपछि हाम्रो विद्यार्थीबाट केही आशिषका कुराहरू सुन्नेछौँ। फेसबुकलाई तिमी चलाऊ तर तिमीलाई फेसबुकले नचलाओस्, फेसबुकलाई तिमी चलाऊ तर तिमीलाई फेसबुकले नचलाओस्, गुलाबको फुल जस्तो तिम्रो जीवनलाई फेसबुकले खरानी नबनाओस्। होइन, मिडियाले, होइन, हामी मिडियालाई चलाउँछौँ, यसले राम्रो काम पनि गर्छ, तर यसलाई चलाउन सकेन भने यसले हामीलाई बदनाम पनि गराएको हामी देख्न सक्छौँ। होइन, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। र हाम्रो दीक्षान्तित विद्यार्थी जो अहिले ग्रेजुएसन हुन गइराख्नु भएको छ, अनि उहाँहरूको अनुभव र आशिष हामी सुन्नेछौँ। 9जना विद्यार्थीहरू हुनुहुन्छ। म पालै पालो उहाँलाई बोलाउन चाहन्छु। म सुरुमा सर नाम बोलाउँछु, तपाईँहरू तयारी हुँदै गर्नुहोला। सुरुमा सम्झना सुर्खेती, चन्द्र महतो, अमिता महर्जन, प्रिस्किला राई, ज्योति विसङ्खे, सन्ध्या नेपाली, सोनु बस्नेत, इमानुएल चटाक र प्रिस्किला प्रधान। र आफ्नो आशिषका कुराहरू राखिदिनको लागि म यतिखेर सम्झना सुर्खेतीलाई यो समय दिन चाहन्छु।
धेरै धन्यवाद सरलाई। यसै गुड न्युज एफएमका संस्थापक आदरणीय पास्टर टेक दाहालज्यू, साथै हामीलाई एक महिना अवधिभरि प्रशिक्षण गराउनुहुने हाम्रो प्रशिक्षकज्यूहरू, साथै मेरो सहपाठी साथीहरू, साथै पाल्नुभएका अतिथिहरूलाई जय मसीह। साथै स्वागत पनि गर्न चाहन्छु, सरले स्वागत पनि गरिसक्नु भएको छ। अनि म थोरै कस्तो भयो एक महिनाको बसाइमा एक्सपिरियन्स भनेर म थोरै बाँड्न चाहन्छु यहाँको बिचमा। यो अवधिभरि एक महिनाको यो बसाइ चाहिँ, यो सिकाइ चाहिँ मेरो लागि सिकाइ मात्र भएन, आरजे तालिम मात्र भएन, तर मैले चाहिँ यसलाई एउटा एकदमै असल यात्राको रूपमा लिएको छु। अनि साँच्चै नै मलाई चाहिँ यो तालिम पहिलादेखि नै लिन मन थियो, अनि विभिन्न कारणवशले गरेर भइरहेको थिएन। तर अब यहाँहरूसँग यस्तो खालको साथीहरूसँग भेट्ने रहेछ प्रभु योजना, अनि त्यही योजना अनुरूप नै म चाहिँ यहाँनिर आइपुगेँ। अनि त्यसपछि यो एकदमै धेरै धन्यवादी छु म परमेश्वरप्रति, उहाँले मलाई यो मौका दिनुभयो, यो समय दिनुभयो, अनि तपाईँहरू जस्तो साथीहरू अनि उहाँहरू जस्तो प्रशिक्षकहरू दिनुभयो। यो बिचमा मैले एकदमै धेरै कुराहरू सिक्ने मौका पाएँ। कतिवटा कुराहरू चाहिँ एकदम सतही रूपमा थाहा भएका कुराहरू चाहिँ एकदम इनडेप्थ गएर गहिराइमा बुझ्ने मौका पाएँ। अनि विशेष गरी प्रशिक्षकहरूमा चाहिँ मैले उहाँहरूको त्यो बोल्ने शैली अनि उहाँहरूले बाँड्नु भएको त्यो एक्सपिरियन्सहरूबाट पनि धेरै सिक्ने मौका पाएँ। मैले अस्ति पनि भनेको थिएँ, थ्योरी भन्दा पनि विशेष चाहिँ मैले उहाँहरूको त्यो अनुभवको कुराहरूबाट सिक्ने मौका पाएँ। अनि आज तालिम गर्दा गर्दाखेरि मलाई चाहिँ कस्तो बाइबल स्टडी आएको जस्तो फिल हुन्थ्यो क्या, सधैँभरि आएर प्रार्थनाबाट सुरु गर्ने, अनि त्यसपछि कुराहरू बाँड्दै गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो त्यो एक्सपिरियन्सहरू अनि आशिषका कुराहरू बाँड्नुहुने, अनि त्यो गर्दाखेरि चाहिँ कतिवटा कुरा चाहिँ हामीलाई थाहा नभएको कुराहरू कस्तो यस्तो कुरा पनि हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ थाहा भयो। अनि उहाँहरूको नेचर पनि क्या डिफ्रेन्ट डिफ्रेन्ट, कोही चाहिँ एकदमै शान्त स्वभावले पढाउने, अनि कोही चाहिँ यस्तो हो है भनेर यसरी पढाउने, त्यो स्वभाव पनि मलाई एकदमै धेरै राम्रो लाग्यो। सिक्ने मौका पनि पाएँ मैले त्यसबाट धेरै कुराहरू। अनि शब्दहरूमा शक्ति हुन्छ, बोल्ने जिब्रोमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ त्यो जहिले पनि बाइबलमा पढिरहेको कुरा हो नि त। अनि यहाँ आएर चाहिँ शब्दहरूमा एकदमै शक्ति हुँदो रहेछ, त्यो शक्तिलाई कसरी प्रयोग गर्ने प्रभावकारी तरिकाले भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग सिकेँ मैले। अनि त्यो मिडिया क्षेत्रबाट चाहिँ एउटा मिडिया एभान्जेलिस्ट बनेर कसरी मिडियामा काम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ क्या मजाले प्रश्न पारिदिनु भयो कि त्यो हुटुटी चाहिँ थियो, एक खालको गर्नुपर्छ भन्ने चाहिँ थियो, तर यहाँ आइसकेपछि चाहिँ होइन अब चाहिँ गर्नुपर्छ, सुरु चाहिँ गर्नुपर्ने रहेछ, ढिलो भयो भन्ने चाहिँ भइरहेको छ। अनि अब आगामी दिनको बाटो पनि परमेश्वरले नै देखाउनुहुन्छ, बाटोहरू खोलिदिनुहुन्छ भन्ने पनि मैले एकदमै विश्वास लिएको छु। साथै मेरो प्रार्थना पनि त्यही नै छ। अनि विशेष गरी मेरो सहपाठी साथीहरूलाई पनि एकदम धेरै धन्यवाद। यहाँहरूबाट पनि मैले क्या धेरै सिक्ने मौका पाएँ। हामी छुट्टै छुट्टै एज ग्रुपमा छौँ, तर पनि कस्तो मजाले उहाँहरूबाट सिक्ने मौका कि, अनि गफ गर्दाखेरि पनि कस्तो त्यो एकदम आशिषित फिल हुने क्या, त्यो भयो। अनि सँगसँगै अब यो तालिमको कुराहरू चाहिँ तालिम अवधिभरि मात्रै सीमित नहोस् भन्ने पनि मेरो आफ्नो इच्छा छ। अनि यसको लागि परमेश्वरले बाटोहरू खुलाउनु हुनेछ। हुन्छ, धन्यवाद। मेरो एक्सपिरियन्सहरू मैले यति नै राखेँ, बाँड्यो भने चाहिँ एकदमै धेरै नै छ है। हुन्छ, अहिलेलाई चाहिँ मैले यति नै राखेँ। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। जय मसीह।
जो सागरले भरिएकी सम्झना नाम, देखाऊ अब गएर परमेश्वरको काम। अब भने आशिषका कुरा लिएर आउँदै हुनुहुन्छ चन्द्र महतो।
यो 17औं ब्याच Graduation ceremony good news एफएमद्वारा चाहिँ जुन चाहिँ आरजे तालिम है, एक महिनाको आरजे तालिम चाहिँ पुरा भएर आज हामी चाहिँ यसरी ग्रेजुएसन सेरेमनीमा यहाँ छौँ। यहाँ पाल्नुहुने गुड न्युज एफएमका फाउन्डर प्रेसिडेन्ट गुरुबा टेक दाहालज्यू अनि हामीलाई एक महिनासम्म सिकाउनु हुने प्रशिक्षकज्यूहरू अनि यहाँ सम्पूर्ण मेरो साथीहरू भनौँ न है, सबैलाई म जय मसीह अभिवादन टक्राउन चाहन्छु।
जय मसीह।
म एकदमै एकदमै आशिषित भएको महसुस गरेँ कि यहाँ आउँदै गर्दाखेरि है। सुरुमा के लागेको थियो भन्दाखेरि मैले त सिक्नु पर्दैन, थाहा छँदैछ, गरिरहेको हो, केही न केही जानेकै हो जस्तो भइरहेको थियो। अघि गुरुबाले भने जस्तो जानेको त हो भन्ने, तर नजानेको रहेछ क्या है। अनि एक्चुअली मलाई उहाँ जोनाथन है, पास्टर जोनाथनले लिएर आउनुभयो अनि यहाँ जोइन गराउनु भयो, ल ठिक छ नि गरौँ न भन्ने पनि भयो। अनि सिक्दै जाँदाखेरि एकदमै रमाइलो किसिमले आशिषित तरिकाले हाम्रो सरहरूले म्याम मिसहरूले सिकाउनु भयो है। अनि सिक्ने क्रममा चाहिँ पछि मलाई लाग्यो कि ओहो सिक्नुपर्ने त धेरै रहेछ अझ है। हामी अब बोल्ने क्रममा कस्तो शब्द चयन गर्ने त्यो पनि नजानेको रहेछौँ क्या है। कसरी प्रस्तुति हुने त्यो पनि नजानेको रहेछौँ। इभन कतिपय अवस्थामा त बोल्ने क्रममा उभिन पनि नजानेको रहेछ क्या है। त्यस्तो अनुभूति पनि भयो है। यी भन्दै गर्दाखेरि साँच्चै नै म एकदमै आशिषित भएको छु। गुरुबाले भने जस्तो राम्रो मेटेरियल क्या, राम्रो तालिम हामीले यहाँ पाएका रहेछौँ है। अब मेटेरियल पायौँ, अब सुट गर्ने है। तपाईँहरूले कसरी सुट गर्नुहुन्छ, अब सुट गर्ने हो हामीले है। सुट गर्दै गर्दाखेरि कसैलाई चाहिँ अप्ठ्यारो पार्ने, घाइते बनाउने त्यस्तो सुट होइन कि हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो सोचाइले, हाम्रो कार्यविधिले चाहिँ मानिसहरूले जीवन पाउन् है।
आमेन।
हामीलाई हेरेर, हाम्रो बोलीचाली सुनेर, हाम्रो व्यवहार देखेर ओहो यिनीहरू त कस्तो राम्रो रहेछन् है, कसरी यिनीहरूले चलेको रहेछन् है, एकदम सभ्य रहेछन् है भन्ने कुरा चाहिँ मानिसहरूले थाहा पाउन् अनि उनीहरूले पनि है प्रभुलाई विशेष त चिन्न सकोस् समुदायका मानिसहरूले।
आमेन।
म यही भन्न चाहन्छु, आशिषित भयो है। अनि अर्को कुरा चाहिँ जसोतसो मैले सकेँ सेवाकाईमा भएको कारणले गर्दाखेरि कहिले कता के है। अर्को एउटा चाहिँ मैले चाहिँ यहाँहरूसँग चाहिँ कुरा राख्न खोजेको के भन्दाखेरि कतिपय मानिसहरू सिक्न चाहने मानिसहरू पनि धेरै सबैलाई खाँचो छ यो है। म एउटा क्लास लिँदै गर्दाखेरि एउटा प्रोफेसरले सिकाउनु भएको थियो, उहाँले भन्नुहुन्थ्यो nobody is mister all know भनेर भन्नुभएको थियो कि है। मिस्टर अल नो कोही पनि छैन भन्नुहुन्थ्यो कि।
Oh, amen.
अनि यो तालिममा पनि म सबै जान्दछु भन्नेहरूलाई पनि यो खाँचो रहेछ भन्न खोजेँ कि मैले है। अनि कति मानिसहरू सिक्न चाहेर पनि समय अभावको कारणले होला सायद, कति त चाहँदैन, सब म जान्नेछु भन्छन् है। कति त समय नभएको कारणले सिक्न चाहनेहरू समय दिन नसकेर सिक्न नपाएकोहरू पनि, चाहेर पनि नपाएकोहरू हुनसक्छ होला सायद। अलिक यो तालिमलाई चाहिँ अलिक छोट्याएर हुन्छ है, बेसिक कोर्स क्या, एकदम छोटो भए पनि बेसिक फाउन्डेसन कुराहरू त्यस्तो किसिमको पनि राख्यो भने कतिलाई त एक महिना ठिक छ, 2 घन्टा 3 घन्टाको लागि पनि त्यसै समय छुट्याउन होइन सजिलो हुन्छ। कतिलाई चाहिँ दिनभरिको समय छुट्याउन नसकिएला, गाह्रो होला। तर कतिलाई अब एक महिनाको पनि यो बेसिक कोर्स राखेर कतिलाई चाहिँ इभन छोटो समय कति समयमा दिनभरि गरेको हुन्छ, 3 दिन 5 दिन 7 दिन यस्तैमा सक्ने गरी अझै त्यस्तो किसिमको एउटा चाहिँ ट्रेनिङ पनि चलाइयो भने अझै अरू पनि आशिषित हुन सक्ने थिए मलाई चाहिँ लागेको कुरा मैले प्रस्तुत गरेँ। हुन्छ, समग्रमा भन्नुपर्दाखेरि धेरै आशिषमय भयो, मैले धेरै कुराहरू सिकेँ। सम्पूर्णलाई, विशेष गरी हाम्रो सर म्याम मिसहरूलाई अनि टिमलाई नै है म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, मैले आफ्नो शब्दहरू यति नै राख्न चाहेँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
धन्यवाद सरलाई अब भने आफ्नो आशिषका कुरा लिएर आउँदै हुनुहुन्छ अमिता मगरजी।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो गुड न्युज एफएमका संस्थापक गुरुबा पास्टर टेक दाहालज्यूलाई पनि मेरो न्यानो अभिवादन, जय मसीह। अनि हाम्रो शिक्षिकाहरू, हाम्रो प्रशिक्षिकाहरू, सरहरू, मेरा प्रिय मित्रहरूलाई पनि मेरो जय मसीह तथा न्यानो अभिवादन।
जय मसीह।
मेरो अनुभव यो आरजे तालिममा आउँदाखेरि यसरी बसेर मैले पढ्नु पाउँदा, सिक्न पाउँदा धेरै मेरो मन चाहिँ आनन्दित भएको छु। एकदम मैले चाहिँ अब कति कुराहरू मण्डलीमा भागहरू पाउँदा पनि मैले अब सञ्चालन गर्नेको तरिकाहरू नमिलेको कारणले कति त्यहाँ अग्रजनहरूले यसरी होइन है यसरी भन्ने कुराहरू भन्नुहुन्थ्यो। तर अब यहाँ आइसकेपछि मैले धेरै कुराहरू सिक्न पाएँ, मौका पाएँ। कुन ठाउँमा कसरी हामीले बोल्नुपर्छ, कति कुराहरूमा त अब मान गर्नुपर्ने मान्छेलाई मान नगरिकन आफूले आफूलाई मान गरिरहेका हुन पुग्छन् है। अनि त्यस्तो कुराहरूमा चाहिँ हामी अब यो आरजे तालिमबाट चाहिँ धेरै कुराहरू कुन ठाउँमा गएर कसरी बोल्ने, अनि रेडियो मार्फत पनि हामीले कसरी बोल्नुपर्छ, धेरै मैले नजानेका कुराहरू चाहिँ धेरै कुराहरू सिक्न पाएँ। अनि कति कुराहरू चाहिँ हामीले चाहिँ बोल्न जानेर पनि सही तरिकाले बोलिरहेको हुँदैन, ठाउँ अनुसार हामीले बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायौँ। धेरै अनुभवहरू पाएँ। जुन उद्देश्य लिएर आएको थिएँ, मैले केही सिक्छु भनेर उद्देश्य लिएर आएको थिएँ, त्यो उद्देश्य चाहिँ अब पक्कै पनि परमेश्वरले मलाई पुरा गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएकै छु। धन्यवाद। मेरो दुई शब्द यही टुङ्ग्याउने छु। तपाईँलाई जय मसीह।
जय मसीह।
धन्यवाद। यतिखेर म इमानुएल ठटालजीलाई समय दिन चाहन्छु।
यहाँ उपस्थित हुनुभएको सबैलाई जय मसीह।
जय मसीह।
टेक दाहालज्यूलाई नि जय मसीह।
जय मसीह।
अनि मैले यो एक महिनाभरि चाहिँ धेरै कुराहरू सिक्न पाएँ। अनि मैले यस्तो सिक्छु भनेर चाहिँ सोचेको थिइनँ। अब यो सिकेको कुराहरू चाहिँ अब व्यवहारमा उतार्न सकौँ। अब त्यही हो। अनि यस्तो राम्रो अब दाइ दिदीहरू भेट्न मौका पाएँ, त्यसको लागि धन्यवाद। अनि साथै हाम्रो टिचरहरूलाई नि धन्यवाद भन्न चाहन्छु।
यतिखेर भने यो समय म प्रिस्किला प्रधानजीलाई दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अब्राहम सरज्यूलाई। आफ्नो छोरालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज मिति 2082 साल जेठको 5 गते सोमबारको दिन चाहिँ यस आरजे ट्रेनिङ 17औं ब्याचको ग्रेजुएसन सेरेमनीमा उपस्थित हुनुभएका गुड न्युज एफएमको संस्थापक साथै गेथसेमनी एयरपोर्ट चर्चका आदरणीय गुरुबा पास्टर टेक दाहालज्यू र सम्पूर्ण शिक्षकहरू र यस समारोहमा आसीन सम्पूर्ण प्रिय साथीहरूमा म प्रिसिला प्रधानको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह।
जय मसीह।
आज म परमेश्वरप्रति अति नै धन्यवादी र खुसी छु, किन भन्दाखेरि चाहिँ मैले यस ट्रेनिङबाट चाहिँ सिकेका केही कुराहरू हजुरहरूको समक्ष व्यक्त गर्न पाउँदा चाहिँ म एकदमै कृतज्ञ छु। र मैले यो आरजे ट्रेनिङ चर्चमा यसको विज्ञापनहरू सबैको मुखबाट सुन्दै गर्दाखेरि चाहिँ आरजे ट्रेनिङ भनेको चाहिँ के होला भन्दै गर्दाखेरि ज्योति दिदीले चाहिँ मलाई आउनुभयो, आरजेको ट्रेनिङ लिने होइन सिस्टर भनेर सोध्नु हुँदाखेरि चाहिँ के हो त आरजे ट्रेनिङ भनेर मलाई थाहै थिएन क्या। अनि लिनु र भनेर सोधेको थिएँ कि दिदीलाई, लिउँ न के कुराहरू सिकिन्छ भन्ने चाहिँ उहाँले मलाई यो ट्रेनिङमा ल्याउनका लागि चाहिँ उहाँको ठुलो हात रहेको छ। म ज्योति दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु र साथसाथै यस ट्रेनिङमा आउनका लागि जानुपर्छ है प्रिस्किला भनेर चाहिँ सन्ध्या दिदीले पनि भन्नुभएको थियो। सन्ध्या दिदीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र आरजे ट्रेनिङ, आरजे भनेको पनि थाहा थिएन कि, म यहीँ आएर थाहा पाएको कि आरजे भन्दाखेरि सरले भन्दै गर्नु हुँदाखेरि चाहिँ रेडियो जकी जो चाहिँ मैले त्यो कुराहरू थाहा पाएँ। यस ट्रेनिङमा आउँदाखेरि चाहिँ कस्तो कुराहरू चाहिँ बोल्नुपर्छ, कस्तो कुराहरू चाहिँ बोल्नु हुँदैन। हामी मिडियाकर्मी भइसकेपछि यस्तो ट्रेनिङ लिइसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ हामीले क्याचै बोली पठाउँछौँ क्या, उहाँहरूको चित्तहरू दुख्छ नि त। अनि त्यो कुराहरू चाहिँ हामीले बोल्न नहुने भनेर चाहिँ हामी सिक्न पाएका थियौँ। अनि वचनमा पनि लेखिएको छ, परमेश्वरले आफ्नो बोलीबाट नै हरेक सम्पूर्ण सृष्टि चाहिँ उहाँले गर्नुभएको थियो वचनबाट नै। हामीले बोल्दै गर्दा पनि मान्छेहरूलाई चाहिँ ठेस पुर्याउने कुराहरू चाहिँ बोल्न नहुने रहेछ। अनि यदि हामी यो मिडियाकर्मी भइसकेपछि चाहिँ कसैप्रति हामी बोल्दैछौँ भने चाहिँ एउटा प्रमाणसहित बोल्नुपर्ने कुरा हामीले सिकेका थियौँ। र धन्यवाद दिन चाहन्छु आरजे ट्रेनिङका सम्पूर्ण शिक्षकहरूलाई, साथै यो गुड न्युजलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो गुड न्युज एफएमले यस ट्रेनिङ दिनुभएकोमा म एकदमै धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि म यो समय चाहिँ यस कार्यक्रमको सञ्चालक अब्राहम सरलाई दिन चाहन्छु। जय मसीह, धन्यवाद।
जय मसीह।
अनि यतिखेर म प्रिस्किला राईलाई यो समय दिन चाहन्छु।
धन्यवाद सरलाई मलाई यो अवसर दिनुभएको लागि। अनि यस दीक्षान्त समारोहमा उपस्थित हुनुभएका अनि यसै गुड न्युज एफएमका संस्थापक पास्टर टेक दाहालज्यू र हामीलाई एक महिनासम्म एकदमै महत्त्वपूर्ण कुराहरू सिकाएर हामीलाई जीवनमा अघि बढ्न सहायता गर्नुहुने हाम्रा शिक्षक शिक्षिकाहरू र मेरा साथीहरू जससँग मैले बसेर यो एक महिनाभरि तालिम लिन सकेँ, तपाईँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
धन्यवाद दिन चाहन्छु एकदमै है। यो समय अनि यो जुन एक महिनाको ट्रेनिङ थियो, यो अवधिभरमा मैले चाहिँ धेरै कुराहरू सिक्न पाएँ। अनि मलाई चाहिँ म यहाँ आउनुभन्दा अगाडि चाहिँ म आउँदिनँ, मलाई अलिअलि कुराहरू त थाहा छ अनि यो कुराहरू चाहिँ मलाई सायद चाहिँदैन होला भन्ने लागिरहेको थियो। तर म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो ज्ञानु म्यामलाई अनि साथै हाम्रो सन्ध्या दिदीलाई, जसले चाहिँ मलाई ट्रेनिङको बारेमा चाहिँ सूचना दिनुभयो अनि मलाई एकदमै गर्नुपर्छ, तिमीले पनि जानुपर्छ भनेर अनि हौसला दिनुभयो। अनि मलाई गुरुबाले पनि यो समय दिनुभएको लागि अनि म एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो एक महिनाको अवधिभरमा चाहिँ हामीले कसरी बोल्नुपर्ने, कसरी कुन शब्दलाई कहाँनिर प्रयोग गर्नुपर्ने अनि त्यो कुराहरू चाहिँ सिक्दै गर्दाखेरि चाहिँ मैले मेरो जीवनमा कतिवटा कुराहरूमा लगाउनु पर्ने अनि पुरा गर्नुपर्ने कुराहरू चाहिँ देखेँ। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि है। यस जुन उहाँहरूले शिक्षक शिक्षिकाहरूले हामीलाई उहाँहरूको जीवनबाट सिकाउँदै हुनुहुन्थ्यो, उहाँहरूको एक्सपिरियन्सहरूबाट सिकाउँदै हुनुहुन्थ्यो अनि उहाँहरूको जीवन गवाईहरू भनेर पनि हामीलाई उत्साह दिँदै हुनुहुन्थ्यो। त्यो कुराले म एकदमै प्रेरित भइरहेको थिएँ, किनकि कतिपय समयहरूमा हामी पनि त्यही बाटोहरू भएर गएको हुन्छौँ अनि के गर्ने भनेर थाहा हुँदैन। अनि उहाँहरूले त्यो भन्दै गर्नुहुँदाखेरि चाहिँ ए यस्तो गर्नु चाहिँ पर्दो रहेछ हाम्रो जीवनमा पनि भनेर कुराहरू, यो कुराहरू मैले सिकेँ। अनि जुन बोल्ने कुराहरू छ, शब्द खेलाउने कुराहरू छ, स्टेजमा गएर पर्फर्म गर्ने कुराहरू छ, अनि त्यो टेक्निकल कुराहरूदेखि लिएर शब्दको कुराहरूदेखि लिएर हरेक कुराहरू जुन उहाँहरूले हामीलाई यो एक महिनाको अवधिभरमा सिकाउनु भयो, अनि म एकदमै धन्यवादी छु। अनि यो गुड न्युज एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यो अनि ठाउँ दिनुभयो अनि यो चाहिँ ट्रेनिङ दिएर चाहिँ हामीलाई यो अवसर दिनुभयो अनि जसद्वारा चाहिँ अब हामीले अनि फुल्ने मौका पायौँ। हामी सायद अब यो ठाउँ नपाएको भए चाहिँ हामी अलिकति अगाडि बढ्न सक्दैनथ्यौँ होला, किनकि हामी जहाँ थियौँ त्यहीँ बस्थ्यौँ। जे कुरा सिकिएन भने चाहिँ त्यो ठाउँमा अघि बढ्न सकिँदैन। अनि हामीलाई यो सिक्ने प्लेटफर्म दिनुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो शिक्षक शिक्षिकाहरू अनि मेरो साथीहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु, यो वातावरण दिनुभयो मैले सिक्ने अनि यो कुराहरूबाट चाहिँ मेरो जीवनमा पनि कतिवटा कुराहरू युज गर्ने मौकाहरू पाएँ। तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा हामी सबैजना यो हामीले चाहिँ सिकेको कुराहरू छ त्यसलाई नै युज गर्दै परमेश्वरको महिमामा अगाडि बढौँ भन्न चाहन्छु। अनि परमेश्वरले समय अनि अवसर दिनुभएमा हामी अझ अगाडि जानेछौँ अनि कुनै दिन चाहिँ यो समयहरू चाहिँ अनि हाम्रो लागि एकदम याद मात्र हुनेछ। अनि त्यतिखेर चाहिँ हामी फेरि अहिले त धन्यवाद दिइरहेको छौँ सिकेको कुराबाट, त्यतिखेर चाहिँ हामीले जीवनमा मैले यस्तो गरेँ किनकि गुड न्युजमा मैले ट्रेनिङ लिएको थिएँ भनेर चाहिँ हामीले धन्यवाद दिन सक्नेछौँ भन्ने म यो विश्वास राख्दछु। र सबैजनालाई फेरि पनि
जय मसीह।
धन्यवाद। अब भने यो समय म ज्योति विसुङ्गेजीलाई दिन चाहन्छु।
आजको यस आरजे ट्रेनिङको 17th graduation सेरेमनीमा उपस्थित हुनुभएको यसै गुड न्युज एफएमको संस्थापकज्यू साथै पास्टरज्यू टेक दाहालज्यूलाई म टेक दाहालज्यू साथै हाम्रो सम्पूर्ण शिक्षक शिक्षिकाहरू र मेरो साथीहरूलाई म जयमसी साथै स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा।
जय मसीह।
आज ट्रेनिङको एक महिनाको एक्सपिरियन्स जुन अब सेयर गर्दै गर्दाखेरि चाहिँ यो ट्रेनिङ चाहिँ हुन्छ नि, अब कुनै पनि ठाउँमा जानुभन्दा अगाडि यस्तो होला त्यस्तो होला भनेर मान्छे सोचिरहेको हुन्छ, अनि त्यो सोचेको भन्दा पनि एकदमै फरक अनि एकदमै प्रभावकारी मलाई लाग्यो यो ट्रेनिङ होइन। अनि हामी सबैजनाले काहीँ न काहीँ गएर हामीले बोलिरहेका हुँदछौँ होइन। तर हामी त परमेश्वरको छोराछोरी हौँ, अनि कति ठाउँमा हामीले मानिसहरूको बिचमा सेवकाईहरू गरिरहेका हुन्छौँ, मानिसहरूलाई गवाईहरू दिने कुराहरू गरिरहेका हुन्छौँ र बोलेर नै हामीले हरेक कुराहरू गरिरहेका हुँदछौँ। र यो बोल्दाखेरि पनि बोल्ने पनि एउटा कला हो र यसलाई कसरी बोल्ने, के शब्द बोल्ने, के नबोल्ने होइन, अब ठुलो मासको अगाडि कसरी बोल्ने, थोरै व्यक्तिहरूको बिचमा कसरी बोल्ने भन्ने विभिन्न कुराहरू चाहिँ मैले सिक्ने मौका अवसर पाएँ। र अगाडि भन्नुभएको साथीहरूले जस्तै जति पनि हामीलाई सिकाउनु हुने शिक्षक अनि शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो सिकाउने सिलेबसमा मात्र नभएर उहाँहरूले त्यो बाहिर पनि गएर चाहिँ उहाँहरूले भन्नुभयो जस्तै उहाँहरूले आफ्नो एक्सपिरियन्सद्वारा हुन्छ नि विभिन्न कुराहरूबाट चाहिँ हामीलाई भरपुर रूपमा चाहिँ उहाँहरूले शिक्षाहरू दिनुभयो होइन। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो र ती कुराबाट पनि म एकदमै धेरै प्रभावकारी भएँ। अनि त्यही नै हो, धेरै कुराहरू मेरो साथीहरूले भनिसक्नुभयो र यति कुरा नै राख्दै म धन्यवाद।
धन्यवाद। यो समय सन्ध्या नेपालीजीलाई।
यो समय दिनुभएको लागि सञ्चालक अब्रामज्यूलाई पनि धन्यवाद दिन्छु। अनि यसै गुड न्युज एफएमका संस्थापक आदरणीय पास्टर टेक दाहालज्यू, मेरो टिचर्स अनि मेरो सबै साथीहरूलाई जय मसीह साथै न्यानो अभिवादन भन्न चाहन्छु।
जय मसीह।
अनि प्रभुलाई पनि एकदमै, प्रभुप्रति पनि एकदमै धेरै धन्यवादी छु, किनकि जब मैले यहाँ गुड न्युजमा एउटा काम गर्ने अवसर पाएँ अनि त्यसको साथै यो एक महिना आरजे ट्रेनिङ लिने अवसर पनि पाएँ। त्यसै त्यही बिचमा अनि मेरो स्टेसन म्यानेजर ज्ञान म्यामलाई पनि हृदयदेखि धन्यवाद दिन्छु, किनकि उहाँले यो समय मलाई मिलाइदिनु भयो टेक्निसियन साथीहरूसँग कुरा गरेर। अनि त्यो बिचमा चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन। विशेष गरी एउटा कुराले चाहिँ मलाई एकदम हृदय छोयो क्या, टिचरहरूले सिकाउने अवधिमा चाहिँ सरहरूले के भन्नुभएको थियो भने, तिमी जब तयार हुन्छौ अनि मात्रै पढ्नु तिमीले मौका पाउँछौ भनेर भन्नुभएको थियो कि। अनि त्यसको लागि त अहिले मिडिया चाहिँ यस्तो पावरफुल कुरा हो कि होइन, हाम्रो हात हातैमा छ, तर कसरी त्यसलाई चलाउने, एउटा राइट वेमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा भएर पनि, तर त्यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ धेरै जस्तो प्रयोग भइरहेको थिएन। तर यो ट्रेनिङले मलाई धेरै हेल्प भयो होइन। अब आउने आगामी दिनहरूमा चाहिँ त्यसलाई म एउटा राइट वेमा कसरी प्रभुको महिमा गर्ने त्यहाँबाट, अनि कसरी मान्छेहरूको बिचमा सुसमाचार पुर्याउने भन्ने कुरालाई चाहिँ म त्यो मिडियाद्वारा चाहिँ प्रयोग गर्न चाहन्छु। अनि कसरी बोल्नुपर्ने रहेछ होइन, शब्द चयनहरू कस्तो गर्नुपर्ने रहेछ र कुन ठाउँमा कसरी प्रस्तुति हुने, सायद अघि साथीहरूले भन्नुभएको जस्तै एउटा टेक्निकल पार्ट पनि कसरी एउटा राइट वेमा युज गर्ने, हामी उभिनेदेखिबाट पर्फर्मेन्स गर्दाखेरि कसरी बोल्ने, त्यो सबै कुराहरू सिक्ने मौका पाएँ अनि एकदमै धन्यवादी छु। सर, मेरो शब्द यहीँ राख्नेछु। सबै न्युज टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय मसीह।
जय मसीह।
धन्यवाद। समग्रमा हामी सबै विद्यार्थीलाई ताली बजाएर धन्यवाद। अब भने हाम्रो शिक्षकहरूको तर्फबाट केही बधाई र उत्साहको शब्द राखिदिनको लागि यसै गुड न्युज एफएमको पुनम पञ्चकोटीजीलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र सञ्चालकज्यूलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद। र यस गुड न्युज एफएम रेडियोले चाहिँ आयोजना गरेको 17औं ब्याचको एक महिने आधारभूत रेडियो उद्घोषण तालिमको यस दीक्षान्त समारोहमा उपस्थित हुनुभएका यसै गुड न्युज एफएम रेडियोका संस्थापक आदरणीय पास्टर टेक दाहालज्यू, स्टेसन म्यानेजरज्यू, मार्केटिङ म्यानेजरज्यू, मेरो सहकर्मी मित्रज्यूहरू र आज दीक्षान्तित हुन गइरहनुभएका सम्पूर्ण स्टुडेन्ट्सहरूमा म पुनमको तर्फबाट फेरि पनि ख्रिस्टीय अभिवादन जय मसीह।
जय मसीह।
र केही महत्त्वपूर्ण भनाइहरू चाहिँ राखिदिनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो र महत्त्वपूर्ण कुराहरू त हामीले एक महिनाको समयमा तपाईँहरूलाई धेरै कुराहरू सिकाइसकेको छौँ र कसरी बोल्ने, बोली कति महत्त्वपूर्ण छ भन्ने कुराहरूदेखि लिएर स्टेजमा कसरी प्रस्तुत हुने, हामी कस्तो हुनुपर्छ र बोलीलाई चाहिँ हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि यो मलाई एकदमै मनपर्ने वचनको खण्ड रहेको छ, मत्तीको पुस्तक 25 अध्यायको 14 देखि 30 पदसम्म। त्यहाँ चाहिँ हामीले सुनको सिक्काको दृष्टान्तलाई चाहिँ हेर्न पाउँछौँ। आमेन। र परमेश्वरले चाहिँ तपाईँहरू हरेक व्यक्तिको लागि चाहिँ केही न केही कुराहरू चाहिँ दिनुभएको छ र झन् यो समयमा त तपाईँहरूले यस्तो महत्त्वपूर्ण सिक्काहरू पाउनुभएको छ। अघि हाम्रो आदरणीय गुरुबाले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ हतियार पाउनु भएको छ, अब त्यसलाई चाहिँ तपाईँहरूले कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूको हातमा छ। एक महिनाको यो रेडियो उद्घोषण तालिममा चाहिँ तपाईँहरूले सिक्का सक्नु भएको छ। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूको हातमा छ। हामीले सिक्काको दृष्टान्तमा देख्दछौँ, कसैले 10 सिक्का पाए, कसैले 5 सिक्का पाए, कसैले 1 सिक्का पाए होइन। र उनीहरूले त्यो कुरालाई कसरी प्रयोग गरे भन्ने कुरा पनि हामी पाउँदछौँ। जसले प्रयोग गरे उनीहरूले अझै बदलामा आशिष पाए होइन। तर एकजनाले चाहिँ प्रयोग गर्नु भएन, त्यसलाई लुकाएर राख्नु भयो, उसँग भएको पनि खोसिएको छ कि छैन। त्यस्तै नै अब तपाईँहरू हरेकले चाहिँ सिक्का पाउनु भएको छ, एक महिनाको उद्घोषण तालिमबाट केही न केही कुराहरू निश्चय पनि पाउनु भएको छ। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने अनि यसलाई अझै कसरी वृद्धि गर्ने, अझै कसरी अझै असल प्रकारले परमेश्वरको राज्य विस्तारको लागि प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। र यसलाई चाहिँ अझै असल प्रकारले प्रयोग गर्नुहोस् भन्ने उत्साह नै दिन चाहन्छु। यसलाई लुकाएर नराख्नु होला, आफैमा मात्र सीमित नराख्नु होला। धेरै अवसरहरू अब तपाईँहरूले पाउन गइरहनु भएको छ, चाहे गुड न्युज एफएम रेडियोमा होस् अथवा बाहिर किन नहोस्, तपाईँहरूले यसलाई प्रयोग गर्दै प्रभुको महिमाको लागि चाहिँ अझै अगाडि बढ्दै जानु होला भन्ने उत्साह दिन चाहन्छु। र कतिचोटि सायद प्रश्न पनि आउला, सिक्न त सिकेँ तर प्रभु म सक्दिनँ भन्ने पनि लाग्ला। हामीले अब्राहमलाई देख्न सक्छौँ अथवा बाइबलमा विभिन्न व्यक्तिहरूलाई देख्न सक्छौँ जसले चाहिँ म सक्दिनँ भन्नुभएको थियो, तर परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई म तेरो साथमा छु भन्नुभएको छ। आमेन। र यही उत्साह तपाईँहरूलाई पनि दिन चाहन्छु। परमेश्वर चाहिँ तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरूले गर्न चाहनुभएका कुराहरू परमेश्वरको राज्य र धार्मिकता विस्तारको लागि त्यसमा परमेश्वरले तपाईँहरूलाई निश्चय पनि सहायता गर्नुहुन्छ। र म पनि आरजे तालिमको फर्स्ट ब्याचको प्रडक्ट हो र म एकदम गर्वका साथ यो कुरा भन्न चाहन्छु। म एकदम धन्यवादी छु यसमा पनि र परमेश्वरप्रति धन्यवादी छु र विशेष गरिकन म हाम्रो आदरणीय गुरुबाप्रति पनि एकदमै धन्यवादी छु। यो क्षेत्रमा अझै प्रभावशाली ढङ्गबाट अगाडि बढ्नको निम्ति उहाँले पनि ठुलो भूमिका मेरो जीवनमा निर्वाह गर्नुभएको छ। सँगसँगै हामीलाई, मलाई पनि सिकाउनु हुने त्यो समयमा हाम्रो टिचरहरू हुनुहुन्थ्यो। हाम्रो एकजना टिचर त कुमार अब्राहम सर हुनुहुन्थ्यो त्यो समयमा, कुमार मिश्र सर, निलिमा म्याम, उहाँहरूप्रति पनि एकदमै धन्यवादी छु, किनभने उहाँले सिकाउनु भएको कारणले गर्दा नै आज यहाँसम्म आएर परमेश्वरको कामहरू मिडियाको माध्यमबाट गर्ने अवसर मैले पनि पाएको छु। र गुड न्युज एफएमको स्टाफहरूप्रति पनि म पनि एकदमै धन्यवादी छु, किनभने एकले अर्कालाई हामी उद्याउँदै, एकले अर्कालाई तिखार्दै हामी साँच्चै नै उत्साह दिँदै आजको दिनसम्म यसरी अगाडि आएको छौँ। र यसमा चाहिँ परमेश्वरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र म फेरि पनि तपाईँलाई यही उत्साह दिन चाहन्छु, जुन कुरा पाउनु भएको छ यसलाई प्रयोग गर्नुहोस् प्रभुको महिमाको लागि र यसरी नै अगाडि बढ्नुहोस् र कहिले पनि निराश नहुनु होला। जब जब निराशा आउँछ परमेश्वरले निश्चय पनि तपाईँहरूलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। यसकारण ती कुराहरूलाई पक्रिनुहोस्। र अब आज सर्टिफिकेट पाउँदै हुनुहुन्छ, अब क्लास पनि सकियो, अब सायद सकियो होला भनेर पनि नलिनु होला, किनभने तपाईँहरूको यात्रा चाहिँ अब सुरु भएको छ। आमेन। र यसरी नै अगाडि बढ्नुहोस् भन्ने यो केही उत्साहका कुराहरू चाहिँ यहाँहरू समक्षमा राख्न चाहन्छु र धेरै धेरै धन्यवाद फेरि पनि भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।
पुनमजीलाई उत्साहको शब्दको लागि धेरै धेरै धन्यवाद। र मैले पनि बोल्नु भन्ने कुरा छ, तर मैले त धेरै नै बोलिसकेँ होइन, तर एउटा कुरा मात्र भन्न चाहन्छु, मलाई यो एकदमै मनपर्छ। सायद तपाईँ यो तालिम आउनुभन्दा अगाडि 8 बजीसम्म सुत्ने समय थियो तपाईँको होइन, तर तपाईँहरू 5 बजी उठेर आउनुभयो। त्यो भएर सुतेर त निद्रा मात्र पुरा हुन्छ, सपना र दर्शन पुरा गर्न उठ्नै पर्छ। त्यो भएर तपाईँको धेरै सपना र दर्शन लिएर आउनु भएको छ, अब चाहिँ पुरा गर्नुहोस्। र यतिखेर अब भने हामी सर्टिफिकेट वितरण कार्यक्रम, प्रमाणपत्र वितरण कार्यक्रममा जाँदैछौँ। र हामी हाम्रो गुड न्युज एफएमका संस्थापक पास्टर टेकबहादुर दाहालजीको बाहुलीबाट हामी प्रमाणपत्र वितरण गर्नेछौँ र यसमा हामीलाई ज्ञान हेल्प गर्नुहुनेछ। म हजुरहरूको नाम बोलाउनेछु र हजुरहरू क्रमशः आएर आफ्नो प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र लिइदिनको लागि म सम्झना सुर्खेतीजीलाई अनुरोध गर्न चाहन्छु र ताली बजाउनु। प्रमाणपत्र भन्ने कुरा ठुलै हो नि त, त्यो भएर ताली बजाउनै पर्छ। पास्टर चन्द्र महतो, प्रिस्किला राई, ज्योति कुसुम्के, सन्ध्या नेपाली, इमानुएल खताम, प्रिस्किला प्रधान।
बधाई छ र तिम्रो।
अब भने अझ एउटा सर्टिफिकेट बाँकी छ। हाम्रो सोनु चाहिँ विशेष कामले ढिलो आउनु पर्यो र यो प्रमाणपत्र दिनको लागि म आदरणीय गुरुबालाई अनुरोध गर्न चाहन्छु।
सोनु नानीलाई पनि बधाई।
र अब भने केही धन्यवादका शब्दहरू राखिदिनको लागि हाम्रो गुड न्युज एफएमको न्यानो अधिकारीजीलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर।
परमेश्वरलाई धन्यवाद भएको होस् र सञ्चालकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि। आज यो 17औं ग्रेजुएसन सेरेमनीमा यसरी उपस्थित हुन पाउँदा र यसरी यो कार्यक्रम गर्न पाउँदा एकदम खुसी लागेको छ। र हाम्रो आदरणीय सर, यसै गुड न्युज एफएम प्रणालीको संस्थापक आदरणीय टेक सर अनि लगायत हाम्रो यहाँ सहकर्मी र यहाँ प्रिय एकदमै स्टुडेन्टहरूलाई एकदमै स्वागत अनि जय मसीह भन्न चाहन्छु। र धेरै दिन अब एक महिनाको अवधिमा हामी तपाईँहरूसँग रहेर कतिवटा कुराहरू सेयर गऱ्यौँ, तर आज भने तपाईँहरूबाट कुराहरू सुन्न पाउँदा, तपाईँहरूबाट सिक्न पाउँदा एकदमै खुसी लाग्यो। हामीले सिकाएको कुरा सही ठाउँमा सिकाएछौँ, तपाईँहरूलाई पनि त्यो कुराले जस परिवर्तन लिएर आएछ भन्ने कुरामा चाहिँ यो चाहिँ 20 दिन तपाईँहरूको लागि अनि यो एक दिन चाहिँ हाम्रो लागि एकदम फ्रुटफुल लाग्यो मलाई चाहिँ आज आएर चाहिँ। त्यो दिनहरू पनि एकदम महत्त्वपूर्ण थियो र पनि आज आएर चाहिँ तपाईँहरूले कस्तो सिक्नुभयो होला, कस्तो अनुभव गर्नुभयो होला भन्ने चाहिँ एकदमै मनमा खुल्दुली थियो। हामीले दिइसके पछाडि त्यो कुरा चाहिँ कसरी लिनुभयो होला भन्ने फिडब्याक एकदम महत्त्वपूर्ण मिडियामा होइन। यो फिडब्याक चाहिँ तपाईँहरूबाट पाउँदाखेरि चाहिँ एकदमै धन्यवादी छौँ हामी गुड न्युज एफएम परिवार। र यो अवधिमा रहेर क्लासहरू लिँदै गर्दाखेरि गुड न्युज एफएमको स्थापना कालदेखि केही कुराहरू म यहाँ आएर जोडिसके पछाडि अनि मैले सिकेको, मैले जानेको आदरणीय सरहरूबाट सुन्दै गरेको कुराहरूलाई गुड न्युज एफएमको विषयमा मेरो क्लासको अन्तिम दिनमा चाहिँ गुड न्युज एफएमसँग सम्बन्धित कुरा पनि हजुरहरूलाई मैले पढाएको थिएँ र एकदमै इन्ट्रेस्टिङ भएर हजुरहरूले सुन्नुभएको थियो। र फेरि पनि केही कुराहरू म आज गुड न्युज एफएमको तर्फबाट बताउन चाहन्छु। र यो 17औं ब्याचसम्म आइपुग्दाखेरि होइन, रेडियोको अलिकति सुरुवातको कुराहरू मैले जानेको र मैले यहाँ गर्दै आउँदाखेरि सिकेको कुराहरू तपाईँहरूसँग म बताउन चाहन्छु। हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँबाट नै सुरु भएको रेडियो हो यो र हामी यसरी उभिएर तपाईँहरूको माझमा बोल्ने अवसर हामीले पायौँ। अब तपाईँहरूको लागि पनि यो अवसर, यो ढोका खुलेको छ र पक्कै पनि सजिलो छैन। 2 दशक रेडियोले पार गर्दैछ अहिले होइन। 63 64देखि नै यो रेडियो स्थापना भएको छ। हाम्रो सरबाट पनि हामी कतिपटक सुनिरहेका हुन्छौँ, सुरुवातको दिन सजिलो थिएन होइन। अहिलेसम्म आइपुग्दा त मिडियालाई धेरैले बुझ्नु भएको छ, मिडिया हातातमा छ। त्यो समयमा गुड न्युज एफएम नेपालमा मात्रै नभइकन एसियामा नै पहिलो स्थायी रेडियो होइन। र पहिलाको समयमा इसाईहरूलाई यति धेरै सजिलो चाहिँ थिएन जति अहिलेको समयमा सजिलो छ। हामी अहिले धेरै नै सजिलो समयमा छौँ जस्तो लाग्छ। हामीले काम गर्दै गर्दा पनि सरहरूले एकदमै स्ट्रगल गरेर एउटा राम्रो स्टेजमा पुर्याइदिनु भएको थियो। त्यो टाइममा हामीले काम गऱ्यौँ होइन। सुरुवातको समयमा हेर्दै गर्दा त हामी एकदमै धन्यवादी छौँ उहाँहरूप्रति, सरहरूप्रति, विशेष गरी आदरणीय सरप्रति होइन। र धेरैजनाले योजना बनाउनुहुन्छ, धेरैजनाले भिजन देख्नुहुन्छ अनि धेरै कुराको सुरुवात हुन्छ, तर त्यसलाई निरन्तरता दिने भन्ने कुरा चाहिँ सानो कुरा होइन। 20 वर्ष सानो कुरा होइन, मिडियालाई 20 वर्ष होइन, अझै पछाडि जानु नै छ, तर 20 वर्षसम्म हाम्रो सर हामीसँग यसरी हुनुहुन्छ र हामीलाई सपोर्ट गरिरहनु भएको छ। धेरै दिन तपाईँहरू यहाँ गुड न्युजमा आउँदा चाहिँ हामीलाई देख्नुहुन्छ, तर हामीलाई पुस गर्ने, हामीलाई मौका दिने, हामीलाई उत्साह दिने चाहिँ उहाँहरू नै हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले उहाँहरूलाई भुल्नु हुँदैन। उहाँहरू सरहरू जो हुनुहुन्छ अहिले हामीसँग कतिजना सरहरू यहाँ हुनुहुन्न होइन, व्यस्तताको कारणले गर्दा उहाँहरू कोही देश बाहिर हुनुहुन्छ, कोही कतै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि बिर्सन सक्दैनौँ, उहाँहरूप्रति पनि धन्यवादी छौँ। र हामी टिचर्सहरूमा पनि आज कुमार विष्ट सर यहाँ हुनुहुन्न, उहाँहरूप्रति पनि एकदमै धन्यवादी छौँ। व्यस्तताको बावजुद पनि बिहानको क्लास नभइकन दिनमा आएर पनि उहाँले लिइदिनु भयो होइन। उहाँहरूले सुरुवातदेखि नै धेरै मेहनत गर्नुभएको छ। र आज यसरी यो कुराहरू बताउँदै गर्दा चाहिँ गुड न्युज एफएमले धेरै स्ट्रगल गरेको छ होइन। जस्तो भूकम्पको टाइमदेखि लिएर कोभिडको टाइमदेखि लिएर यो समयमा पनि हामी रोकिएनौँ। यसमा परमेश्वरको योजना छ। जसरी परमेश्वरको योजना सहितमा सरले यसलाई स्थापना गर्नुभयो सुरुवातमादेखि अहिलेसम्म पनि निरन्तर नै उहाँ हुनुहुन्छ होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ सजिलो मिडिया सजिलो छैन पक्कै पनि होइन, सपोर्ट छैन हामीलाई बाहिरबाट अथवा कुनै पनि डोनेसन छैन र पनि हामी यसरी अगाडिदेखि अहिलेसम्म आइरहेका छौँ। र कतिपटक लाग्थ्यो हामीलाई लकडाउनको टाइममा अब हामीले कसरी मिडियालाई अगाडि लिएर जाने,
अथवा भनौँ न त्यो भूकम्पको टाइममा अब हामी कसरी जाने भन्ने समयमा पनि हाम्रो सरहरूले हामीलाई छोड्नु भएन। हामी छौँ तपाईँहरूसँग, हामी गर्छौँ तपाईँहरूलाई भन्ने हिसाबले चाहिँ आजसम्म यहाँ आएका छौँ। त्यो कारणले गर्दा हामीले यसरी 17औं ब्याचसम्म तपाईँहरूलाई लिएर आउन सक्यौँ र आगामी समयहरूमा पनि हाम्रो योजना छ, तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई, तपाईँहरू जस्तै एकदमै सिक्न इच्छा हुने व्यक्तिहरूलाई चाहिँ हामीले जानेका कुराहरू सिकाउँदै मिडियामा अगाडि बढाउँदै हामीसँगै हातेमालो गर्दै अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहना छ। त्यो कारणले गर्दा चाहिँ गुड न्युज एफएमको विषयमा कतिजना अहिलेको समयमा आइपुग्दै गर्दा हामी चाहिँ गुड न्युज एफएम एकदमै सुन्थ्यौँ, तर अहिले मैले कतिजनालाई क्लासमा सोध्दै गर्दा चाहिँ गुड न्युज एफएम हामीले त्यति सुनेका थिएनौँ। तर जस गुड न्युज एफएम छ भन्ने चाहिँ थाहा थियो, तर हामी ट्युन गरेर त्यति सुन्दैनथ्यौँ भन्ने नै मैले सुनेँ। अब चाहिँ मलाई लाग्छ तपाईँहरूले पनि सुन्नुहुन्छ, अरूलाई पनि तपाईँहरूले चाहिँ सुन्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र आजको दिनसम्म आइपुग्दा तपाईँहरू पनि सहजतापूर्वक आउनुभएको छैन होला, तपाईँहरूले पनि कतिवटा परिस्थितिलाई मिलाएर आउनुभएको छ, जबबाट आउनुभएको छ, परिवारबाट कतिवटा कुराहरू मिलाएर आउनुभएको छ, लिडरसिप गर्दै गरेको व्यक्तिहरू हुनुहुन्छ होइन। त्यो समयमा हामीले पनि सिकेका छौँ, तपाईँहरूबाट थुप्रै कुराहरू सिकेका छौँ होइन। त्यो कारणले गर्दा एकदमै धेरै धन्यवादी छौँ हामी गुड न्युज एफएम परिवार। र वर्षेनी हामीले एउटा तालिम गर्दै आइरहेका थियौँ। यो वर्ष चाहिँ अब आर्थिक वर्षको अन्ततिर आइपुग्दै गर्दा पनि हामीले विज्ञापन बजाउँदै गर्दा पनि स्टुडेन्टहरू आउने, तर हामी समय दिन सक्दैनौँ, कोहीले डेमा दिन सक्छौँ भन्ने, कसैले मर्निङमा दिन सक्छौँ भन्ने, कतिजनालाई मैले भने पनि होइन, हामी पनि जब गर्दै कतिवटा परिस्थितिबाट आएका थियौँ। सिक्छु भन्ने कुराको कमी भयो कि के हो, अब सबै कुरा आइसक्यो कि के हो भन्ने कुरा पनि लाग्यो। तर परमेश्वरको समय भन्ने कुरा एकदम राइट समय हो होइन। अनि यो अन्ततिर आउँदै गर्दाखेरि चाहिँ दुईवटा टाइममा डिभाइड भएको थियो, डेमा लाने कि मर्निङमा लाने कि भन्ने कुरामा। अनि कतिजना व्यक्तिहरूले चाहिँ यति सहज बनाइदिनु भयो मलाई निर्णय लिनलाई कि बिहान गर्नलाई, मलाई चाहिँ यो क्लास छुट्याउनै मन छैन, मलाई एकदम लिन मन छ, तर डेमा म भन्न सक्दिनँ भन्ने हिसाबले चाहिँ त्यो गर्दै गर्दा इच्छा शक्ति धेरै भएको व्यक्तिलाई चाहिँ दिनुपर्छ, प्रभु कुन टाइममा गर्ने त भनेर प्रार्थना गर्दै गर्दा चाहिँ मर्निङ टाइम नै ठिक लागेर तपाईँहरू एकदमै बिहान बिहानै पनि आइदिनु भयो होइन, समयलाई छुट्याएर आइदिनु भयो। सजिलो पक्कै पनि थिएन, सजिलो भएर आउनु भएको, फुर्सद भएर आउनु भएको हामी भन्दैनौँ, तर पनि परमेश्वरको योजनामा आउनु भएको भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई पनि छ हाम्रो संस्थाको तर्फबाट, प्रालीको तर्फबाट एकदमै धेरै बधाई छ। आगामी दिनहरूमा एकदमै धेरै धेरै प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु। र केही कुराहरू तपाईँहरूको लागि म भन्न चाहन्छु। र जन्मसिद्ध मानिसले केही सिकेर आएको हुँदैन, तर पनि तालिम वा अभ्यास गरेर मानिस त्यो विषय वा क्षेत्रमा चाहिँ पोख्त भएर सेवा गर्न सक्छ होइन। तालिम लिनु वा तालिममा सहभागी हुनु ठुलो कुरा होइन, तर तालिम अवधिभरि सिकेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्न सक्नु चाहिँ महान कुरा हो। तालिममा सहभागी भएर तपाईँहरूले अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो होइन, के सिक्नुभयो, अहिलेसम्म आइपुग्दा चाहिँ के सिक्नुभयो त भन्ने प्रश्न पनि हामी गर्छौँ। के गर्नुहुन्छ अब भन्ने प्रश्न तपाईँहरूको मनमै तपाईँहरू राख्नुहोस् र गएर के गर्ने भन्ने कुराको प्रश्नको उत्तर तपाईँहरूले गर्नुहोस् भन्न चाहन्छु। गुड न्युज एफएम रेडियोले स्थापना भएदेखि नै होइन, हाम्रो आदरणीय मिसले भन्नुभयो पहिलो ब्याच भनेर, म पनि फोर्थ ब्याच हो होइन। यसरी नै अहिलेसम्म आइपुग्दा 17औं ब्याचसम्म हामीले चाहिँ प्रशिक्षार्थीहरूलाई तालिम दिइरहेका छौँ। उहाँहरू प्रायः जसो मिडियाहरूमा, मण्डलीहरूमा अनि देश बाहिर भित्र एकदमै भनौँ न अगाडि बढिरहनु भएको छ। हामीलाई एकदम खुसी लाग्छ हाम्रो स्टुडेन्टहरू कहाँ कहाँ पुग्नु भयो त भन्ने कुरा हामी कहिलेकाहीँ खोजी गरिरहेका हुन्छौँ, कहिलेकाहीँ उहाँहरू आउनुहुन्छ, कतिजनाले कार्यक्रम गर्नुहुन्छ। अनि हामीले चाहिँ यो रेडियो जर्नालिजम भन्दा पनि रेडियो इभान्जलिजमलाई फोकस गर्दै होइन, भविष्यमा पनि यसलाई निरन्तरता दिने अनि रेडियोबाट मिडियाबाट प्रभुको सुसमाचार संसारभरि सुनाउनुपर्छ, ख्रीष्टको राज्य स्थापना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ कटिबद्ध प्रकारले अगाडि बढिरहेका छौँ। हामी रेडियो तालिम मात्र होइन, विभिन्न किसिमको उत्साह तपाईँहरूलाई यो तालिम पछाडि पनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ तपाईँहरूसँग हामीले केही हाम्रोबाट गर्न सक्ने सहायता हामी गर्न सक्छौँ र रेडी छौँ हामी त्यसको लागि। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। चलायमान हुनुहोस् होइन, मुभ हुनुहोस् भन्न, अनि तालिमले मानिसहरूलाई सिद्धतातिर लम्कन सहायता गर्छ। सिकेको कुरालाई मनन गरेर आफ्नो दैनिक जीवनमा लागू गर्नुहोस्। अनि यही हाम्रो तर्फबाट शुभकामना छ, किनकि परमेश्वरले हामीलाई मिडिया सेवकाई दिनुभएको छ, जसको माध्यमद्वारा हामी हरेक मानिसको मन मस्तिष्कमा येशूको सुसमाचार, उहाँको मुक्ति र अनन्तताको बारेमा घोषणा गर्न सक्छौँ होइन। त्यो कारणले गर्दा हामी जुन उद्देश्यको साथ यो संसारमा छौँ, र परमेश्वरले यो मौका फेरि हामीलाई दिनुभएको छ होइन। कतिजनाले यो मौका पाउनु भएको छैन होला, म त व्यस्त छु भन्ने व्यक्तिहरूले पाउनु भएन नि त होइन। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई यो तरिकाले विभिन्न मण्डलीहरूबाट होइन, पाटन मण्डली, ज्ञानेश्वर मण्डली, महासर एउटा मण्डली, अनि एयरपोर्ट मण्डली, बानेश्वर मण्डलीबाट अहिले यो समयको स्टुडेन्टहरू चाहिँ हुनुहुन्छ। अनि नियमित आउनुभएको कतिजना कारणवश आउन सक्नु भएन होला, उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरू केही महत्त्वपूर्ण कुरा छुटेको छ भने पछि पनि हामीहरूलाई भेट्न सक्नुहुन्छ भनेका छौँ। र अघि हाम्रो यहाँ भनिसक्नु भएको छ, सिकेर अब सकिएको छैन, तपाईँहरूले सुरुवात गर्नुहोस्। स्टुडेन्ट्सलाई चाहिँ हामी विशेष डिस्काउन्टको साथ तपाईँहरूलाई कार्यक्रमको लागि स्वागत भन्न चाहन्छौँ होइन। तपाईँहरूले कति कसरी गर्न सक्नुहुन्छ हामीसँग तपाईँहरूले सेयर गर्नुहोस्, हामी तपाईँहरूलाई सहायता गर्नको लागि एकदमै तयार छौँ भन्न चाहन्छु। सम्बन्ध सुरुवात भएको छ होइन, एक महिना अवधिभरि चाहिँ हामीले तपाईँहरूलाई चिन्ने मौका पायौँ, कतिजनालाई विभिन्न तरिकाले सिकाउने क्रममा कहिलेकाहीँ तिता मिठा कुराहरू पनि भयो होला। तपाईँहरूलाई यसरी सिक्नुहोस् भन्दै गर्दा तपाईँहरूलाई कतिवटा कुराहरू ला मलाई यस्तो भन्नुभएको भन्ने पनि लाग्यो होला। त्यसको लागि हामी एकदमै क्षमाप्रार्थी पनि छौँ, किनकि तपाईँहरूले सिक्नु भएको छ र राम्रो गर्नुभएको छ भन्ने हाम्रो चाहना हो एकदमै। त्यो कारणले गर्दा गुड न्युज एफएम तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायताबाट नै चल्ने एफएम हो। र यो एफएमको ढोका चाहिँ सबैजनाको लागि खुल्ला छ। यसमा कोही मेरो मान्छे यो भन्ने कुरा छैन, नत्र पनि हामी आउँदैनथ्यौँ होला यहाँ होइन। उहाँहरू सरहरूले जहिले पनि welcome गर्नुभएको छ। यदि यसमा भिजन छ, यसमा म गर्छु भन्ने छ भने चाहिँ तपाईँहरूको लागि पनि खुल्ला छ। कार्यक्रमबाट गर्न सक्नुहुन्छ, विज्ञापनबाट गर्न सक्नुहुन्छ, प्रार्थनाद्वारा गर्न सक्नुहुन्छ, हामीलाई उत्साह दिएर पनि सहभागी हुन सक्नुहुन्छ। विभिन्न माध्यमद्वारा तपाईँहरू न्युज एफएममा सहभागी भइ नै रहन सक्नुहुन्छ र तपाईँहरू आउनुहोस् भन्न चाहन्छु। र एकदमै महत्त्वपूर्ण समय दिनुभयो, एकदमै धेरै धेरै हृदयबाट नै धेरै धन्यवाद। म फेरि पनि भन्न चाहन्छु, सजिलो थिएन, तपाईँहरू आउनुभयो, कतिजनाले सेयर गर्नुहुन्थ्यो, एकदम अप्ठ्यारो परिस्थितिहरू पनि सेयर गर्नुहुन्थ्यो, र पनि आइदिनु भयो, यसको लागि धेरै धन्यवाद। अनि आशा छ तपाईँहरूबाट स्टप हुँदैन, तपाईँहरूले सिकेर गएका कुराहरू तपाईँहरूलाई राम्रो लागेको छ भने अरूलाई पक्कै पनि भन्नुहुन्छ। तपाईँहरूको थ्रुबाट पनि धेरै भाइ बहिनीहरू आगामी समयहरूमा तपाईँहरूको मण्डलीबाट आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र तपाईँहरूले केही सल्लाह सुझाव यो समयहरूमा देख्नुभयो, हामीले सिकाउँदै गर्दा हाम्रो यहाँनिर भने तपाईँहरूले हामीलाई भेटेर पनि भन्न सक्नुहुन्छ राम्रा लागेका कुराहरू होइन, हामी सुधार्नुपर्ने कुराहरू केही देख्नुभयो तपाईँहरूले तालिमको अवधिभरि तपाईँहरूले भोग्दै गर्दाखेरि केही कुराहरू थाहा पाउनुभयो भने तपाईँहरूले हामीलाई त्यो कुरा पनि बताउन सक्नुहुनेछ। र आदरणीय सर लगायत यहाँ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पनि एकदमै धन्यवादी छौँ सुरुवातदेखि जसले भिजन देख्नुभयो, जसले यो रेडियोलाई होइन प्रार्थनासहित अनि एकदमै हम्बल्ली एकदमै प्रेममा हामीलाई उहाँले लिएर गइरहनु भएको छ। तपाईँहरूलाई पनि होइन पक्कै पनि त्यो माया तपाईँहरूले पनि पाउनुहुनेछ भन्ने मैले एकदमै तपाईँहरूलाई उत्साह दिन चाहन्छु र धन्यवादको भागमा आएको छु। र आजको कार्यक्रम एकदमै राम्रो लाग्यो, एकदमै आशिषमय लाग्यो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला भन्ने मैले आशा लिएको छु। यो ब्याचले चाहिँ तपाईँहरूले धेरै मेहनत पनि गर्नुभयो, डेकोरेसनदेखि लिएर होइन, समय दिने कुरामादेखि लिएर के गर्नुपर्छ म्याम सर हामी गर्न रेडी छौँ भनेर तपाईँहरूले समय पनि दिनुभयो कि, अनि एकदमै धेरै कुराहरूमा सहायता पनि गर्नुभयो हामीलाई। एउटै परिवार जस्तो भएर हामी एक महिना रह्यौँ, यसको लागि एकदमै धेरै धन्यवाद। अनि कार्यक्रमको आजको सञ्चालक गरिदिनु भएको लागि हाम्रो कुमार सुनाम अब्राहमज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र सुरुको प्रार्थना गर्ने टार्जन सरलाई अनि एकदमै राम्रो वचन हामीले पनि फेरि पनि रिमाइन्ड हुन अथवा फेरि सिक्न पायौँ हाम्रो सर आदरणीय सर संस्थापक सर टेक सरलाई एकदमै धेरै धन्यवाद। हामी ताली बजाएर धन्यवाद दिनेछौँ। वचनबाट आज हामीले एकदमै धेरै कुराहरू के ट्रेनिङमा हामीले कतिवटा छुटाएका कुराहरू, कतिवटा हामीले पनि सिक्नुपर्ने कुराहरू हाम्रो सरले एकदम समराइज एकदमै उदाहरणसहित गर्नुभएको छ। यो हाम्रो लागि एकदम ठुलो मौका हो। यसको लागि परमेश्वरलाई पनि एकदमै धेरै धन्यवाद। र हाम्रो आदरणीय मिस पुनम मिसलाई पनि एकदम धेरै धन्यवाद, एकदम महत्त्वपूर्ण कुराहरूद्वारा उत्साह दिनुभएको लागि। र सम्पूर्ण यहाँ उपस्थित हाम्रो यहाँ जोनाथन सर हुनुहुन्छ, हाम्रो आदरणीय टार्जन सर हुनुहुन्छ, अनि हाम्रो यहाँ टेक्निसियन मित्रहरू एकदमै यत्रो लामो समयदेखि उभिरहनु भएको छ हामीलाई यहाँनिर रेकर्ड गर्नलाई, फोटो खिच्नलाई उहाँहरूले सहायता गर्नुभयो। हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग थियौँ, अप्रत्यक्ष रूपमा उहाँहरू पनि हामीसँग हुनुहुन्थ्यो। टेक्निकल पार्टमा रहेर उहाँहरूले पनि गर्नुभएको छ।
र हाम्रो सम्पूर्ण स्टुडेन्टलाई पनि धेरै धन्यवाद। अनि हाम्रो आदरणीय दाई आदम दाईलाई एकदमै धेरै धन्यवाद। एक महिनाको अवधिभरि तपाईँहरूलाई उहाँले पनि सहायता गर्नुभएको छ, मिठो चिया खाजाहरू खुवाएर होइन, अनि सबै कुराहरूमा सहायता गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। विशेष धन्यवाद परमेश्वरलाई र सबै कुराको लागि धेरै धन्यवाद। आजको कार्यक्रम एकदमै असल प्रकारले हुनमा परमेश्वरले सहायता गर्नुभयो र तपाईँहरूको उपस्थिति एकदम महत्त्वपूर्ण थियो र तपाईँहरूको उपस्थितिको लागि पनि धेरै धन्यवाद। अब अघि भनेको जस्तै यात्रा सुरु भएको छ, गुड न्युजमा तपाईँहरूलाई एकदमै फेरि पनि स्वागत छ भन्दै केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूको बिचमा राख्न पाउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। जय मसीह।
धन्यवाद विद्यार्थीको तर्फबाट हाम्रो सन्ध्याले केही समय माग्नु भएको छ, यो समय म सन्ध्या मिसलाई दिन चाहन्छु।
फेरि पनि भगवान सरलाई एकदमै धन्यवाद। अनि फेरि पनि जय मसीह। एक महिनाभरि हाम्रो टिचर्सले एकदमै राम्रोसँग हाम्रो क्लास दिनुभयो अनि धेरै सिक्ने मौका पनि दिनुभयो। अनि हामी स्टुडेन्टको तर्फबाट पनि धन्यवाद स्वरूप हाम्रो एउटा सानो उपहार लिएर आएका छौँ। अनि त्यो चाहिँ हामी अहिले यो समयमा दिनेछौँ। हुन्छ, अनि हामीले टिचर्सको साथै हाम्रो संस्थापक आदरणीय पास्टर टेक दाहालज्यूलाई पनि हामीले एउटा सानो उपहार हाम्रो सबै स्टुडेन्टको तर्फबाट लिएर आएका छौँ। अनि यो चाहिँ हुन्छ, यो समयमा हामी अर्को हामीलाई एकदमै राम्रो, एकदमै हँसाएर मजाले क्लासमा एकदमै सिकाइमा एकदमै हेल्प गर्नुभएको थियो हाम्रो अब्राहम सरलाई पनि म यो समयमा यो सानो हाम्रो उपहार हाम्रो सबैजनाको तर्फबाट। अनि त्यसै गरी हाम्रो यस्तै गुड न्युज एफएमको क्यामेराम्यानलाई पनि हामी सबैको तर्फबाट सानो उपहार। र हाम्रो पुनम म्यामलाई पनि यो समय हामी यो सानो उपहार दिनेछौँ। उहाँले पनि एकदमै राम्रोसँग हामीलाई सिकाउनु भएको थियो, एकदमै धन्यवाद। धन्यवाद।
यति धेरै उपहारको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हजुरहरूलाई पनि हामी प्रमाणपत्र दिइसकेका छौँ होइन, त्यो नै सबैभन्दा ठुलो उपहार हाम्रो तर्फबाट चाहिँ होइन, किनभने दिने मान्छे कहिले गरेको हुँदैन,
आमेन।
त्यो भएर पनि मैले दिनुभएको। अनि त्यस्तै गरी हामीलाई प्रत्येक बिहान हामीलाई चिया बनाएर साथ दिनुहुने हाम्रो आदम दाईलाई पनि ताली बजाएर, अनि हामीलाई प्रत्येक समय सहायता गर्नुहुने, आज वर्सिपमा सहायता गर्नुहुने हाम्रो टार्जन सरलाई पनि हामी ताली बजाएर, आदरणीय पास्टर जोनाथन गिरीजीलाई पनि हामी ताली बजाएर। अब हामी अन्तिमतिर आइसकेका छौँ। अब म तपाईँलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। बुझ्नुहुन्छ परमेश्वरले मनको भावना, 17औं ब्याचका आरजेहरूलाई सफलताको शुभकामना, सफलताले शिखर चुम्नु यही हाम्रो भावना। गुड न्युज एफएमको तर्फबाट यहाँहरूलाई लाखौँ लाखौँ शुभकामना। अब बाँकी समय आशिषको समय आदरणीय गुरुबा हाम्रो संस्थापक टेकदालजीलाई दिँदै म कार्यक्रम सञ्चालक कुमार अब्राहम पनि बिदा हुन्छु। धन्यवाद। जय मसीह।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जसरी तपाईँ जीवित परमेश्वरले आफ्नो इच्छा यो मिडिया मार्फत पुरा गरिराख्नु भएको छ, जसरी आज मिडियालाई दुष्ट आत्माले यो भाइरस जस्तो बनाएर धेरैको प्राणहरूलाई फोहोर बनाएर जिन्दगी बिगारेर लगिराखेको छ, तर तपाईँको वचन जाने यो गुड न्युज एफएम जो एन्टिभाइरस जस्तो भएर प्रभु हरेकको प्राणलाई निको पार्दै जीवित परमेश्वर बाबु, त्यो औषधिको रूपमा जीवित परमेश्वर बाबु यो जो नेपाली भाषामा अरू भाषाहरूमा पनि त्यसरी गइरहेका छन् र पवित्र आत्मा परमेश्वर गुड न्युज एफएमलाई तपाईँले चलाइराख्नु भएको छ। यहाँ हाम्रो ज्ञानु म्याम लगायत प्रभु यहाँ स्टाफहरू जे जति छन् तपाईँका प्रिय छोराहरू छोरीहरू, उहाँहरूलाई तपाईँ जीवित परमेश्वरले अझ ज्ञान बुद्धि दिँदै प्रभु यो प्रकारको कार्यक्रम लगायत अझ उच्च उच्च अवस्थामा तपाईँ जीवित परमेश्वरले लिएर जानुहोस् र आफ्ना छोराछोरीहरूलाई विभिन्न मण्डलीहरूबाट यसरी जम्मा गर्नुभयो। तपाईँ जीवित परमेश्वरलाई मिडिया मार्फत उहाँले महिमा गर्ने जो इच्छा राख्नु भएको छ, अहिले मैले सानो दर्शन उहाँहरूको हृदयमा हालिदिएको छु।
प्रभु जसरी महिनामा 4 पटक यानि हप्तामा एक पटक आधी घण्टाको कार्यक्रम चलाउँदै लिएर गएर पनि म अब मैले सिकेको कुरालाई जीवित राख्छु, त्यो एक सिक्कालाई म अब 5 सिक्का बनाउने छु, 10 सिक्का बनाउने छु भन्ने प्रकारको प्रभु त्यो सही प्रभु दर्शन तपाईँ जीवित परमेश्वरले आफ्ना छोराछोरीहरूलाई हालिदिनुहोस्। हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र जुन जुन मण्डलीहरूबाट पाल्नुभयो उहाँलाई तपाईँको आशीर्वाद, अनुग्रह, कृपा, सुस्वास्थ्य, शान्ति र भविष्यमा प्रभु मिडिया मार्फत समृद्धि पनि म उहाँहरूको जीवनमा बोल्दछु। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। अब परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको मिठो सङ्गति र ख्रीष्ट येशूको अनुग्रह गुड न्युज एफएम परिवारसँग सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाममा आमेन, आमेन। जय मसीह।